केरा खानुका मुख्य फाइदाहरु। ऊर्जा वृद्धि गर्छ। केरामा ग्लुकोज, फस्फोरस र सुक्रोज हुन्छन्, जसले शरीरलाई छिटो र दीर्घकालीन ऊर्जा दिन्छ। खेलाडीहरू प्रायः खेल अघि वा खेलपछि केरा खाने गर्छन्। पाचन प्रणाली राम्रो बनाउँछ। केरामा फाइबर प्रशस्त हुन्छ, जसले पेट सफा राख्न मद्दत गर्दछ र कब्जियत हटाउँछ। बासेको केरा झन फाइबरयुक्त हुन्छ। मुटुको स्वास्थ्यको लागि राम्रो। केरा पोटासियमको उत्कृष्ट स्रोत हो, जसले रक्तचाप सन्तुलन गराउन राख्दछ र मुटुलाई स्वस्थ बनाउँछ। नियमित केरा सेवनले स्ट्रोकको जोखिम कम गर्न सक्छ। मुड सुधार गर्न खुसी बढाउँछ। केरामा ट्रिप्टोफान हुन्छ, जसले शरीरमा सेरोटोनिन उत्पादन बढाउँछ। सेरोटोनिनलाई ह्याप्पी हर्मोन पनि भनिन्छ, जसले मानसिक तनाव घटाउँछ। आन्तरिक घाउ निको पार्न सहयोग गर्छ। केरामा भएको प्राकृतिक रसायनले पेटको अल्सर घाउको उपचार पनि मद्दत गर्दछ। छालालाई चम्किलो बनाउँछ। केराको लेप मास्क बनाएर अनुहारमा लगाउँदा छाला नरम र उज्यालो पनि हुन्छ। भित्रबाट खाने गर्दा पनि छाला स्वस्थ देखिन्छ। तौल घटाउन सहयोगी। केरा मिठास भए पनि कम क्यालोरी भएको फल हो। यसमा धेरै फाइबरहरू हुन्छन्, जसले लामो समयसम्म पेट भरिएको महसुस गराउँछ र अनावश्यक खाना रुचिमा घटाउँछ। हड्डी बलियो बनाउँछ। पोटासियम र केही म्याग्नेसियम पनि पाइन्छ, जसले हड्डीलाई मजबुत बनाउन सहयोग गर्दछ। थप कुराहरूमा ध्यान दिनुहोस्। अत्यधिक पाकेको केरा धेरै खाने हो भने डायबिटिज भएका व्यक्तिका लागि रक्त सूची अथवा ब्लड सुगर बढ्न सक्छ। दिनमा एक दुईवटा केरा खानु स्वास्थ्यको लागि सामान्य रूपमा फाइदाहरू हुन्छन्। आदरणीय दर्शकहरू, हजुरहरूले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नु भन्दै हामी यसै ताजा नयाँ नयाँ जानकारीको साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस् त, नमस्ते, जय नेपाल।